यहाँदेखि लगेर पोखरीले खाएको।
हजुर, यो आर्यनचुली भन्ने हो।
हजुर।
यसमा चाहिँ 108वटा वज्रकिला बनाएर चाहिँ यहाँ पाइन दिने रहेछ। दर्शन गर्नु गर्दाखेरि चाहिँ दुईटा बच्चा दाजुभाइ अनि यो पोखरी यता आएछ, ऊ त्यहाँसम्म अगाडिसम्म गएर चाहिँ भाइलाई चाहिँ पोखरीले लिएर यसो ढलो परेको।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै नसकिने रहस्य नै रहस्यले भरिपूर्ण भएको, साथै सुन्दरताको दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। अग्ला अग्ला अनि डरलाग्दा पहाडका श्रृङ्खलाहरूको बीचमा रहेको एउटा यस्तो सुन्दर पोखरी जसलाई हेर्दा मात्रै पनि मानिसहरूलाई आकर्षित गरेर मोहित नै बनाउने गर्दछ। आकाश जस्तो निलो देखिने यो पोखरीलाई घिउकुण्ड भनिँदो रहेछ। पोखरी हेर्दा जति सुन्दर छ, यसभित्र लुकेका रहस्यहरू पनि त्यति नै रोचक र डरलाग्दो किसिमका रहेका रहेछन्। दर्शकवृन्द, सुन्दा अचम्म लागे पनि पोखरीले जिउँदै मान्छे तानेर खाने गरेको रहेछ। दर्शकवृन्द, आखिर यति सुन्दर पोखरीले मान्छे चाहिँ किन खान्छ र कसरी खान्छ त? आज हामी यस बारेमा स्थानीयहरूसँग प्रत्यक्ष बुझ्नेछौँ। आजको भिडियो सुन्दर र रहस्यमय दृश्यहरूलाई समेटिएको सधैँभन्दा पृथक र रोचक समेत रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा गुड मर्निङ, शुभ बिहानी अनि नमस्कार। हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका अन्तर्गत रहेको हिमालयको काखैमा रहेको समुद्री सतहबाट करिब 4000 मिटरको हाराहारीको उचाइमा अवस्थित सुन्दर ढुप्पु खर्कमा रहेका छौँ। हामीले अघिल्लो भिडियोमा ढुप्पु खर्कसम्म आउने बाटोको यात्रा गरी ढुप्पु खर्कसम्म आउँदा बाटोमा देखेका सम्पूर्ण दृश्यहरू पनि समेटेर प्रस्तुत गरिसकेका छौँ। र आज चाहिँ हामी यो ढुप्पु खर्कबाट एउटा यस्तो अचम्मको ठाउँ तपाईहरुलाई लैजाँदैछौँ, जहाँ चाहिँ एउटा हिमालयकै काखमा सुन्दर पोखरी रहेको छ भन्ने कुरा हाम्रो साथीहरूबाट हामीले जानकारी पाएका छौँ। र आज चाहिँ बिहानैदेखि मौसम पनि खुलेर साथ दिइरहेको अवस्था छ। वारिपारीबाट देखिएका विभिन्न डाँडाकाँडाहरू साँच्चै नै सुन्दर देखिरहेका छन्। र आज चाहिँ हामी यिनै सुन्दर डाँडाकाँडाहरू छिचोल्दै छिचोल्दै घिउकुण्ड भएको स्थानतर्फ जानेछौँ। र हामी अब घिउकुण्डसम्म जाँदा देखिने सम्पूर्ण दृश्य प्रस्तुत गर्दै कसरी जान सकिन्छ, कस्तो अवस्था छ त्यसबारेमा पनि जानकारी दिँदै जानेछौँ। र घिउकुण्डको सुन्दरता अवलोकनका साथै घिउकुण्डसँग सम्बन्धित रोचक तथ्य र रहस्यहरू पनि हामीसँग आउने साथीहरूबाट जानकारी लिनेछौँ। र अब चाहिँ हामी ढिला नगरिकन यात्रा सुरु गर्दैछौँ। अब हामी घिउकुण्डतर्फ अगाडि बढ्यौँ सबैजना मिलेर र घिउकुण्डको दर्शन गरेर फर्केर आएपछि हामी गुरु रिङबोचेले ध्यान गरेको अचम्मको गुफा जुन निकै अद्भुत पनि छ र त्यहाँ अहिले पनि निकै महत्त्वपूर्ण चिजहरू देख्न सकिन्छ अरे, त्यो पनि हेर्ने नै छौँ र तपाईँहरूलाई दर्शन पनि गराउने नै छौँ। अब हामी घिउकुण्ड पहिला किन गयौँ त बिहानै भन्दाखेरि चाहिँ अब यो दिउँसो मौसम सबै धुमिन्छ, तलबाट कुहिरो पनि आउन सुरु भइसकेको छ अनि घिउकुण्डको सुन्दर दृश्य त तपाईँहरूलाई पनि देखाउनै पर्यो। त्यही भएर पनि सर्वप्रथम हामी घिउकुण्डतर्फ नै जाँदैछौँ। अब यतापट्टि दृश्यहरू कति सुन्दर छ भन्ने कुरा त तपाईँहरूले देखिराख्नु भएकै छ। सबै यो पाखैभरि भैरुङपाती पैलपुर भएर फुलिरहेको छ। यही भैरुङपाती फुलै फुलको बगैँचाबाट बीचबाट हामी अगाडि बढिरहेका छौँ। यतापट्टि देखिने दृश्य जति हेरे पनि मन नअगाउने, हेरिरहँ झैँ लाग्ने छ। यो सायद हाम्रो देशको स्वर्ग नै हो। यो लुकेको ठाउँ पनि हो। धेरै मानिसहरू यो ठाउँमा आइपुग्नु पनि भएको छैन। हामी पनि यो क्षेत्रमा पहिलो पटक आएका छौँ र यो सुन्दरताले हामीलाई मक्खै पनि बनाइरहेको छ। यति रमाइलो छ, यति सुन्दर छ, जसको बयान गर्ने कुनै शब्द पनि छैन। अझ माथि पुगेर हिमालय हिमालका श्रृङ्खलाहरू हेर्दा त झन् कति धेरै सुन्दर, कति आनन्द प्राप्त हुन्छ होला। हामी यसरी नै रमाइलो गर्दै रमाउँदै अगाडि बढिरहेका छौँ।
हाम्रो साथीहरू पछाडि पनि आउँदै हुनुहुन्छ, कोही अगाडि जाँदै हुनुहुन्छ। यसरी नै हाम्रो यात्रा घिउकुण्डतर्फ अगाडि बढिरहेको छ। मौसम अहिले चाहिँ मजाले खुलेको छ। अब माथि पुग्दा हेरौँ साथ दिन्छ दिँदैन मौसमले। हाम्रो यहाँ एकजना बहिनी चाहिँ पुरा शेर्पा ड्रेस लाएर होइन, आफ्नो संस्कार त देखाउनै पर्छ होइन। ल ठिक छ, यसरी चाहिँ हामी जाँदैछौँ। यो चाहिँ श्यामा हेल्मेहरूले लगाउने, शेर्पाले चाहिँ अगाडि लगाउनुहुन्छ, हेल्मेहरूले चाहिँ पछाडि लगाउनुहुन्छ, त्यही भएर यसलाई चाहिँ श्यामा भन्छ। हजुर। ए यहाँनिर अगाडि एउटा गोठ छ, यहाँ चाहिँ गाई पालन गरेर यहाँ बस्नुहुँदो रहेछ यतैको स्थानीयहरू। यस्तो ठाउँमा पनि यसरी गोठ राखेर गाईबस्तु पालेर बस्नुभएको छ। हेर्नु है, यस्तो हाइटको ठाउँमा 4000 मिटरको हाइटमा कति रमाइलो पनि होला एक तरिकाले सङ्घर्ष पनि होला। यस्तो ठाउँमा गोठ देख्न सकिन्छ। अब हामी जाने चाहिँ यो माथिको डाँडा हुँदै यताबाट उँभो होइन अब। हजुर, ए याक चरेको ठाउँबाट पनि उँभो। अब यस मैदानै मैदान हामी उकालो लाग्छौँ। यहाँनिर एउटा माथि हिमालबाटै बगेर आएको पानीको खोला छ। अब हामी यो खोला तरेर अगाडि बढ्छौँ र केही अगाडि गाईगोठ छ, गाईगोठबाट हामी उकालो लाग्छौँ। यो क्षेत्र चाहिँ लुकेको क्षेत्र दर्शकवृन्द, सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका अन्तर्गत पर्ने क्षेत्र। यो हिमालयको नजिकैको क्षेत्र पनि हो। समुद्री सतहबाट करिब 4000 मिटरको उचाइबाट हामीले यात्रा गरिरहेका छौँ भने हामी पुग्ने घिउकुण्ड चाहिँ 4300 मिटरको हाराहारीमा रहेको रहेछ। हामी त्यहाँसम्म अब सङ्घर्षको यात्रा गर्दै अगाडि बढ्नेछौँ। तर यतापट्टि देखिएका दृश्यहरूले यात्रा गर्दा बाटो काटेको पत्तै भइरहेको छैन। जति सुन्दर दृश्यहरू देखिन्छ त्यति नै यात्रा गर्न जाँगर पनि चल्ने गर्दछ। हामी यसरी नै अगाडि बढिरहेका छौँ। अझ हामीसँग यहाँको स्थानीयवासी धेरैजना साथीहरू, सरहरू पनि हुनुहुन्छ, जसले गर्दा पनि हामीलाई यात्रा गर्न सहज साथै रमाइलो पनि भइरहेको छ। यसरी चाहिँ हामी फुलै फुलको बगैँचाबाट हिँडिरहेका छौँ। अब योभन्दा अझै धेरै फुलहरू फुलेको क्षेत्र पनि पुग्छौँ हामी। दृश्य साँच्चै नै रमाइलो छ। मौसमले पनि राम्ररी साथ दिइरहेको छ। अब घिउकुण्ड पुगुन्जेल मौसम खुलिरह्यो भने योभन्दा अझै धेरै सुन्दर दृश्य तपाईँहरूमाझ हामी पस्कन सक्नेछौँ। यो नै हाम्रो लागि महत्त्वपूर्ण कुरा पनि हुनेछ। समुद्री सतहबाट करिब 4000 मिटरको हाराहारीको उचाइमा रहेको सुन्दर ढुप्पु खर्कबाट अब हाम्रो उकालो यात्रा सुरु हुने रहेछ। अब यहाँबाट करिब 300-400 मिटरको उचाइ चढेपछि फेरि ओह्रालो झरेर हामी घिउकुण्ड पुग्ने रहेछौँ। घिउकुण्ड हिमालय हिमालले घेरिएको बीचमा रहेको एउटा सुन्दर अनि अद्भुत कुण्ड रहेको रहेछ। हामी घिउकुण्डको रोचक तथ्य र रहस्यहरूको बारेमा पनि आजको भिडियोमा प्रस्तुत गर्ने नै छौँ भने घिउकुण्ड वरिपरिको सुन्दरतालाई पनि तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। र अब यहाँबाट अगाडि बढेपछि बाटैभरि फुलै फुल फुलेको सुन्दर दृश्यहरू पनि अवलोकन गर्दै हामी घिउकुण्डतर्फ जानेछौँ। आज तपाईँ गल्नु भएको छैन, सजिलै भइरहेछ।
झन् एकदम फिट छ,
हजुर, रमाइलो दृश्य हेर्दै हिँड्दा आनन्द भइरहेछ।
आनन्द भइरहेछ। अब पहिले पहिले यहाँ बस्यो आफ्नो गाउँ जस्तो गरेर अहिले यस्तो देख्दा एकदम आनन्द।
ओहो, 40 वर्षपछि आउनुभएको नि बहिनीलाई आज गाह्रो भएको छैन? आज विश्राम गरेकोले सहज भयो। ल जाउँ त त्यसो भए। यो यतापट्टि बाटो देखिरहेको बाटो चाहिँ हामी हिजो आएको बाटो। हिजो कुहिरोले केही देखिरहेको थिएन। हुन त आज पनि कुहिरो पछ्याउँदैछ हामीलाई, माथिसम्म पुग्दा बा कुहिरोले भेट्छ भन्ने पनि छ र हामी अगाडि बढी नै रहेका छौँ। यहाँनिर चाहिँ याकहरू चरिरहेको पनि देख्न सकिन्छ। यो याकहरूले हान्न पनि सक्छन्, त्यसैले अलिकति संयम भएर हिँड्नुपर्छ, यिनीहरूलाई जिस्क्याउनु हुँदैन। र अब अझै माथि प्रशस्तै याकहरू भेटिन्छ। उकालो बाटोको यात्रामा सुवासुवा हुँदै हामी घिउकुण्डतर्फ नै अगाडि बढिरहेका थियौँ। वारिपारीबाट देखिने डाँडाकाँडाहरूको दृश्य साँच्चै नै सुन्दर थियो। हामी हिँड्ने बाटोभरि विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरू फुलेर हामीलाई स्वागत गरिरहे झैँ पनि लाग्ने गर्दथ्यो। मौसम पनि मजाले खुलिरहेकै थियो, तर हामीभन्दा केही तलबाट कुहिरोहरू कुदेर आउने क्रम पनि जारी थियो। हाम्रो बायाँतर्फ नजिकै एउटा अग्लो पहाडको श्रृङ्खला देखिन्थ्यो, जसलाई आरनढुङ्गा भनिँदो रहेछ। यो आरनढुङ्गामा पहिला 108वटा वज्र किलाहरू बनाइएको कारणले यो क्षेत्रलाई आरनढुङ्गा भनिएको रहेछ। अर्को महत्त्वपूर्ण अनि रोचक कुरा चाहिँ के पनि रहेको रहेछ भने यो आरनढुङ्गामा तयार गरिएका 108वटा वज्र किलालाई हामी जान लागिरहेको घिउकुण्डमा लगेर पाइन लगाइएको भन्ने पनि यहाँबाट हामीले बुझेका छौँ। यस विषयमा हामी थप जानकारीहरू पनि लिँदै जानेछौँ भने दृश्यहरू चाहिँ साँच्चै नै सुन्दर देखिरहेका छन्, सायद तपाईँहरूलाई पनि मन परिरहेकै होला। अब यहाँबाट जति अगाडि बढ्दै गयो त्यति सुन्दर दृश्यहरू पनि देखिन्छन् भने हामी जान चाहिँ अब यो अग्लो डाँडा पनि काटेर जानुपर्ने रहेछ। हामीलाई अझै धेरै समय पनि लाग्छ भने यात्रा रमाइलो पनि हुनेछ, त्यसैले अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। अब हामी केही सम्म परेको भूभागमा आइसकेका छौँ। सबै फुलै फुल छ, पैलपुर भएको, र यहाँनिर पानीको स्रोतहरू पनि छ, सानो पानीको मुहान छ। बिचमा सम्म परेको सुन्दर भूभाग छ। हाम्रो साथीहरू यहाँ पानी खाँदै हुनुहुन्छ सायद, म पनि जाँदैछु। साँच्चै रमाइलो दृश्य। अझै हामी यो माथिको डाँडा काट्नु पर्ने रहेछ, जाँदैछौँ। अब समय त अझै धेरै लाग्छ, तैपनि अगाडि बढिरहेका छौँ। के हुँदैछ यहाँ चाहिँ? यार्सा गुम्बा खोज्नुभएको?
खै निकाल्नु त हो त्यो
सर, यार्सा हो? के हो यो चाहिँ? मुला। कस्तो मुला हो नि यो?
खाने मुला
भनिदिनु त, यो के, यसको महत्त्व के छ?
उतातिर खोज्दैछ।
मुला खोज्न जानुभएको?
यहाँ यसमा यो हो क्या,
ए, यो खाँदा आयु बढ्छ भन्छ नि, यही हो?
ला चुडियो नि, यो पनि चुड्दो रहेछ।
चुडियो।
त्यो माटै माटो भए ठाउँमा तान्नु पर्दछ क्या, चपरी तान्नु।
ओहो, मुला खोज्नु भएको हो? माथि छ अझ। यो मुला खोज्नु भएको तपाईँले? यो खायो भने चाहिँ के आयु बढ्छ भन्छ नि?
यो अहिले पनि बढ्ने पेट दुख्ने एकदमै सबै
ए, औषधि हुन्छ।
औषधि।
ए, यतापट्टि पाउँछ है।
हजुर, यहाँ चाहिँ अलि थोरै छ, ऊ माथि चाहिँ पाउँछ।
यो सम्म परेको फाँटलाई चाहिँ के भन्छ नि, यसको नाम चाहिँ?
योलाई चाहिँ हामीले हाम्रो लिम्बू भाषामा चाहिँ छुक्युर्छ ढिङ्गा भन्छ। यसलाई नेपालीमा भन्नुपर्दा यसलाई पानी ल्याउने यो के भन्छ यो पानी बग्ने ठाउँ।
पानी बग्ने ठाउँ त्यस्तै।
हजुर,
यो मुहान चाहिँ कहाँबाट आएको? घिउकुण्डको त होइन नि?
यो कुण्ड होइन, यो माथिबाट आएको।
ए, यतापट्टि त सबै सुन्दरै सुन्दर दृश्य रहेछ नि।
हजुर,
यता आएपछि त धेरै सुन्दर दृश्य हेर्न पाइयो नि।
यो माथि चाहिँ फेरि धेरै वर्ष अगाडि टिबेटबाट भागेर आएको मान्छेले घर बनाएर बसेको, घर अलि पुरै भत्केको।
हजुर, घर चाहिँ छ भग्नावशेष, तिब्बतबाट भागेर आएको मान्छेले बनाएर बसे।
हजुर, हामीले चाहिँ त्यो उनीहरूले चाहिँ ढोक्पा भन्छ।
ए,
ढोक्पा भनेको चाहिँ चाउरे घरको मान्छे, याक अनि घोडा लिएर आएर माथि बसेको त्यो छ अहिले।
चौरी गोठ। ए ए ल जाउँ हामी अब। ऊ माथि हाम्रो सरहरू फुलै फुलमा के खोज्न जानुभएको कुन्नी?
त्यहाँ मुला
ए, मुला खोज्न। ए, मुला खोज्न जानुभएको छ। हामीलाई पनि ल्याइदिनु है मुला। यता हाम्रो साथीहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ ठाडो उकालो चढेर। कति रमाइलो ठाउँ के, स्वर्गसँग तुलना गर्दा स्वर्ग पछाडि पर्छ यो ठाउँ हेरेपछि। म त धिक्कार रहेछु भन्छ स्वर्गले यो ठाउँलाई यदि स्वर्गसँग तुलना गर्ने हो भने। त्यस्तो ठाउँबाट हामी अगाडि बढ्दैछौँ। अझै हामी जाने गन्तव्य घिउकुण्ड त झन् के छ के छ हामी देखाउने नै छौँ।
हामी निरन्तर उकालै उकालो बाटोको यात्रामा अगाडि बढिरहेका थियौँ। यो क्षेत्रको सुन्दरता देखेर म चाहिँ मक्खै पनि परिरहेको थिएँ। बाटोभरि विभिन्न किसिमका फुलहरू फुलिरहेका अनि विभिन्न किसिमका जडीबुटीहरू पनि भएको यो क्षेत्र फाटै फाटले भरिपूर्ण भएको पनि थियो। अझ मौसम प्रतिकूल भइदिनाले हाम्रो आँखै अगाडि देखिने हिमालका श्रृङ्खलाहरूलाई भने हामीले निहाल्न सकिरहेका थिएनौँ, तर जे जति देखिरहेको थियो सबै दृश्यहरू सुन्दर नै थियो। भावनामा बहकिएर विभिन्न शब्दहरू पनि हामी उच्चारण गर्दै अगाडि बढिरहेका थियौँ। यहाँनिर चाहिँ घरको भग्नावशेषहरू देखिरहेको छ, तर भत्किसकेको छ।
उतातिर पनि छ।
यो चाहिँ के अरे सर भनिदिनु त?
यो टिबेटबाट आएर चाहिँ यहाँ बस्नु भएको रहेछ।
हजुर
उहाँहरू चाहिँ डोक्पा भनिन्छ, त्यो चाउरी गोठ मान्छेहरू।
हजुर,
अब कुन ठाउँबाट छिरेर चाहिँ पहिला धेरै वर्ष अगाडि आएर यहाँ घर बनाएर बसेको रहेछ।
ए
अहिले अब त्यहाँको सन्तानहरू त्यो जातहरू कहाँ छ भने थाहा छैन।
थाहा छैन।
हजुर, नाम चाहिँ डोक्पा भन्छ।
ए त्यसरी चाहिँ यो चाहिँ चौरी गोठहरूको घरहरू चौरी लिएर तिब्बतबाट आउनुभएको थियो।
हजुर, यहाँ घरै बनाएर बसेको
थुप्रो पो रहेछ त परैसम्म।
उता ठुलो छ, यहाँ
ए ऊ पर परसम्म छ दर्शकवृन्द। र अहिले चाहिँ उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन अरे। यहाँ भग्नावशेषहरू चाहिँ अहिलेसम्म पनि देख्न सकिन्छ। र यतापट्टि दृश्य हेर्नुहोस्, यो आँखै पवित्र मनै प्रफुल्ल हुने दृश्य। यसरी हामी अगाडि बढ्दैछौँ। जति जति माथि चढ्दै गयो उति उति सुन्दर दृश्य पनि देखिरहेको छ। यो चाहिँ घरको भग्नावशेषहरू,
सानो घोडा बाँध्नुलाई यो सानो बनाएको रहेछ घर।
यो चाहिँ घोडा बाँध्ने हजुर, तर अहिले सबै भत्किसकेछ।
हजुर, यहाँ चाहिँ सानो छ, उता ठुलो छ, उता
पर पर चाहिँ ठुल्ठुलो छ। यो माथि डाँडामा चाहिँ अलिकति खने जस्तो दृश्य देख्न सकिन्छ दर्शकवृन्द। यहाँ चाहिँ क्रिस्टल निकालिएको अरे, रातो सेतो अनि कालो तीनवटा कलरको क्रिस्टलहरू छ अरे।
कालो।
र यहाँ खनेर निकालिएको दृश्य पनि देख्न सकिन्छ। यो चाहिँ धेरै माथि छ, त्यसैले हामी यहाँ तलबाटै अवलोकन गरेर अगाडि बढ्दैछौँ। हामीले यात्रा गरिरहेको ठाउँबाट दायाँतर्फ माथि अग्ला पहाडका श्रृङ्खलाहरूतर्फ हेर्दा थोरै भूभागमा खनेको जस्तो दृश्यहरू देखिन्थ्यो, जहाँबाट कुनै अन्जान मानिसहरूले क्रिस्टल र महँगा महँगा धातुहरू निकालेर लगेको रहस्य पनि हामीले हामीसँग आउने साथीहरूबाट जानकारी प्राप्त गऱ्यौँ। त्यहाँसम्म पुग्न चाहिँ हामीलाई निकै समय लाग्ने गर्दथ्यो, त्यसैले पनि हामीले तलैबाट ड्रोन क्यामेरा मार्फत यो दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो देशका हिमालय क्षेत्रहरूमा यस्ता महँगा महँगा धातुहरू प्रशस्तै छन्, खनिजहरू पनि प्रशस्तै रहेका छन्। तर हाम्रो देशको सरकारले यस्ता महँगा खनिजहरू भएको ठाउँहरूको समयमै अनुसन्धान तथा अध्ययन नगर्नाले बाहिरी देशबाट पनि मानिसहरूले आएर यस्तो महँगा महँगा धातु तथा खजानाहरू चोरेर लगेको पनि हुनसक्छ। यो चाहिँ हाम्रो लागि दुःखको कुरा पनि हो। हामी अगाडि नै बढिरहेका छौँ। फाटै फाँट छ चारैतिर अनि फुलै फुल फुलेको छ। दृश्य अब पटक पटक भन्दा पनि तपाईँहरूलाई अब कति सुन्दर मात्रै भनिरहँदो रहेछ भनेर दिक्क लाग्छ होला, तर यो वर्णन गरेर सम्भव नहुने सुन्दरता छ यो। अनि यो चाहिँ हाम्रो देश नेपालकै सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा रहेको, जुन ठाउँ चाहिँ काठमाडौँबाट जम्मा 4 दिन, आजसहित हाम्रो 5 दिनमा मजाले आउन सकिन्छ यस्तो ठाउँ। अब हामी पुग्ने गन्तव्य झन् रोचक र अद्भुत छ अनि सुन्दर छ। घिउकुण्ड भनिसकेपछि अब तपाईँहरूलाई पनि केही अनौठो लाग्यो होला, अनि त्यसको रोचक रहस्य पनि हामी बुझ्छौँ, सुन्दरता पनि अवलोकन गर्छौँ। त्यसैले पनि भिडियो साँच्चै नै रोचक हुँदैछ, अन्तिमसम्म हेरिदिन नछुटाउनु होला।
अब यहाँनिर हाम्रो साथीहरूले यो हेल्मोहरूको एउटा मिठो साङ्गीतिक नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। के भनिन्छ नि यो नृत्यलाई? अब तपाईँहरूले नाच्न आँट्नु भएकोलाई के भन्छ?
छम छम।
छम छम।
नाच नाच भन्नेले।
हजुर।
छमदोङ छमदोङ।
छ्यामदोङ छ्यामदोङ।
हेल्मो स्याब्रो।
हेल्मो स्याब्रो। अब हामी केही बेर यहाँ हेर्छौँ र मनोरञ्जन लिन्छौँ अनि अगाडि बढ्छौँ।
सामने यो लचबरो र ला मो बा कोरा ला ले सो यो लचबरो र ला सा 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 ले मु जे सो या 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 ले मु जे सो सा सा पा या या ला सी ला या या ठो दो चे सो ला श श श ला ने ना ये वाला सामने यो लचबरो रो ला जिने बे कोरा ला ले सो यो लचबरो रा ला सा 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 ले मु जे सो या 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 ले मु जे सो सा सा पा या या ला सी ला या या ठो दो चे सो ला
हामी ठाउँ ठाउँमा मिठा मिठा हेल्मो समुदायहरूका भाकाहरू पनि प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो नेपाल विविधताले भरिपूर्ण देश पनि हो। सबै जात जातिहरूलाई सम्मान गर्नका साथै सबै जात जातिहरूका संस्कार संस्कृतिहरूलाई पनि हामी बेला बेला सम्भव भएसम्म पस्किने प्रयास पनि गरिरहेका छौँ। तपाईँहरूले पनि मन पराइदिइरहनुहुन्छ। तपाईँहरूप्रति आभारी नभए त कोसँग हुने र। अनि यो सुन्दरताले हामीलाई पनि प्रफुल्ल गराइरहेको छ। अझ यति सुन्दर ठाउँमा यही क्षेत्रलाई वर्णन गरिएका भाकाहरूले त झन् सुनमा सुगन्ध मिसाए जस्तो भइरहेको छ। यसरी नै हामी घिउकुण्डतर्फ अगाडि बढिरहेका छौँ। यतापट्टि खर्कभरि गाईहरू चरिरहेको देख्न पनि सकिन्छ। यहाँ अब जडीबुटीहरू प्रशस्तै छ, घाँसे मैदानहरू प्रशस्तै छन् र यहाँ गाईहरू तल अघि हामीले हेरेको गोठका गाईहरू होलान् सायद, यसरी चरिरहेको देख्न सकिन्छ। हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टि जति अगाडि गयो त्यति धेरै फुलहरू फुलिरहेको दृश्य देखिन्छ। हाम्रो साथीहरू चाहिँ माथि पुगिसक्नु भएको छ अनि हामी चाहिँ यहाँ वरिपरिको दृश्यहरू केही बेर अवलोकन गर्न भनेर बस्यौँ र पानी पनि सिमसिम पर्न सुरु भएको छ, तर त्यस्तो समस्यै हुने खालको पानी चाहिँ परेको छैन। र यहाँ हाम्रो दुईजना साथीहरू चाहिँ फोटोसुट पनि गर्दै हुनुहुन्छ, यो सुन्दरतालाई आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ। जता हेरे पनि फाँटैभरि विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरूले सजिएको यो क्षेत्रको यात्रा साँच्चै नै रमाइलो र आनन्ददायी पनि भइरहेको थियो। बाटोमा ठाउँ ठाउँमा गाईबस्तुहरू चरिरहेका दृश्यहरू पनि देखिन्थे। मौसम घरिघरि खुल्ने र घरिघरि धुम्मिने पनि भइरहेको थियो। हामीलाई घिउकुण्ड जान अझै निकै समय लाग्ने कुरा पनि हामीले हाम्रो साथीहरूबाट जानकारी पाइरहेका थियौँ। हामीलाई यति सुन्दर दृश्यहरूको अवलोकन गर्दै यात्रा गरिरहँदा कुनै थकानको महसुस नै भइरहेको थिएन। हामी विभिन्न किसिमका प्राकृतिक फुलहरूलाई आफ्नो क्यामेरामा कैद गर्दै गर्दै अगाडि नै बढिरह्यौँ।
गुरु पद्मसम्भवको टोपी हजुर यहाँ भित्र छ। ए, यो ढुङ्गालाई नै टोपी भनिन्छ। र अब हामी घिउकुण्ड नजिक नजिक आइसकेका छौँ र यहाँ चाहिँ गुरु रिङबोचे अर्थात् पद्मसम्भवको टोपी भनिँदो रहेछ यो स्थानलाई। हामी यति बेला चाहिँ समुद्री सतहबाट करिब 4300 मिटरको उचाइमा आइसकेका छौँ र यतापट्टि अग्ला अग्ला हिमालय जस्ता चट्टानहरू देखिरहेका छन् र यी हिमालय पनि हुन्। केही पर हिमाल छ तर दृश्य देखिरहेको छैन कुहिरोले। अनि अब यही हिमालको फेदमा अद्भुत घिउकुण्ड रहेका छन्। अब हामी घिउकुण्ड यहाँबाट केही ओह्रालो लाग्छौँ र पुग्छौँ, घिउकुण्डको दर्शन गर्छौँ। सुन्दरता त छँदैछ, सुन्दरता यो क्षेत्रमा कुनै ठाउँ पनि सुन्दर छैन भन्न सकिँदैन, तर यो घिउकुण्डको बारेमा केही रोचक तथ्य र किंवदन्तीहरूको बारेमा पनि हामी बुझ्ने नै छौँ। र अब आइसकेका छौँ र यो ठाउँलाई चाहिँ टोपी भनिँदो रहेछ। गुरु पद्मसम्भवको टोपी भएको कारणले यो ठाउँलाई टोपी भनिँदो रहेछ। र अब यहाँबाट हामी ओह्रालै जाँदैछौँ। यतापट्टि माथि माथि हेर्नुहोस् त, कस्तो रमाइलो रमाइलो दृश्य, कस्तो अनौठो अनौठो छ। अब हिमालय क्षेत्रमा प्राय यस्तो हुन्छ नै। अनि हाम्रो साथीहरू पनि अगाडि पुगिसक्नु भएको छ र सबैभन्दा पछाडि अन्तिममा म छु। म चाहिँ किन ढिलो भयो त भन्दा यो दृश्यहरू कैद गर्दै हिँडिरहेको हुनाले मलाई चाहिँ ढिलो भयो। र त्यहाँबाट चाहिँ साथीहरूले अब घिउकुण्ड हेर्दै हुनुहुन्छ होला, म पनि गएर हेर्ने नै छु। र यतापट्टि चाहिँ यो सेतो प्रकृतिको फुलहरू पनि फुलिरहेको छ पुरै पाखैभरि। यो क्यामेराले कस्तो देखिरहेको छ थाहा छैन, तर प्रत्यक्ष आँखाले हेर्दा चाहिँ धेरै सुन्दर दृश्य छ। सबै सेताम्मे फुलिरहेको छ, यस्तो रमाइलो छ नि, यो हिउँ परे जस्तो कि पुरै। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा रहेको ढुपु खर्कबाट यात्रा सुरु गरियो। यात्रा सुरु गरी बाटोमा देखिएका विभिन्न रोचक, सुन्दर अनि अद्भुत दृश्यहरूको पनि अवलोकन गर्दै त्यसबारेमा विभिन्न जानकारीमूलक कुराकानीहरू पनि हामीसँग आउने स्थानीयहरूसँग गर्दै हामी यतिखेर चाहिँ यो घिउकुण्डको परिसरको नजिकै आइसकेका छौँ। यहाँको उचाइ समुद्री सतहबाट करिब 4300 मिटरको हाराहारीमा रहेको रहेछ। यहाँबाट वरिपरि हेर्दा पारिपट्टि पनि विभिन्न हिमालयका श्रृङ्खलाहरू जस्तै अग्ला अग्ला डाँडाकाँडाहरू देखिरहेका छन् भने घिउकुण्डको क्षेत्रको वरिपरि पनि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू देखिरहेका छन्। यो एउटा सिन्धुपाल्चोक जिल्लामा लुकेरै रहेको क्षेत्र हो। यो क्षेत्र जति सुन्दर छ त्यति नै रहस्यले भरिपूर्ण पनि रहेको छ। यो पोखरीले मान्छे खाने गरेको रहस्य पनि हामीले स्थानीयहरूबाट बुझेका छौँ। अब हामी यही घिउकुण्डको सुन्दरता अवलोकन गर्न जाँदैछौँ। घिउकुण्डको रोचक तथ्य र रहस्यहरू पनि स्थानीयहरूबाट बुझ्ने नै छौँ। तपाईहरुलाई पक्कै पनि यो दृश्यहरू हेर्दा मन परिरहेकै होला। मलाई चाहिँ यो ठाउँ आइसकेपछि कुनै एउटा अलौकिक स्वर्ग जुन हामीले कल्पना गरेका हुन्छौँ त्यही स्वर्गमा आएको महसुस भइरहेको छ। अब हामी घिउकुण्डको भ्यू पोइन्टमा आइसकेका छौँ। यहाँनिरबाट घिउकुण्ड देखिन्छन् अरे। अब कस्तो देखिन्छन् त हामी यहाँबाट पनि हेर्छौँ र प्रत्यक्ष तलै गएर दर्शन पनि गर्छौँ। यहाँबाट हेरौँ है त। ओहो, ऊ पर रहेछन् अझै। र माथि हेर्नु त घिउकुण्डको माथि हिमालहरू।
ऊ त्यो
अब हामी जाँदैछौँ।
भेट्छ त चट्टान एउटा चिलको चट्टान हुन्छ,
हजुर, चिरीको चिलको, ए त्यो माथिको चट्टानलाई चिल भनिन्छ र तल घिउकुण्ड रहेका छन्।
चिलको आकार भएकोमा त्यसोमा चिल भनिन्छ, झ्यापो भन्छ।
अब हामी त्यहीँ गएर प्रत्यक्ष दर्शन गर्नेछौँ।
हजुर।
यसरी पानी परिरहेको छ, सबैजना साथीहरूले छाता ओढेर हिँड्दै हुनुहुन्छ। मैले चाहिँ रेनकोट लगाएको छु र हामी घिउकुण्डतर्फ नै जाँदैछौँ। बाटो केही चिप्लो छ, अब यो पानी परेपछि त ढुङ्गा चिप्लो नै हुन्छ। अनि अब घिउकुण्ड चाहिँ नजिकै देखिरहेका छन्, तर अझै समय लाग्छ पुग्न चाहिँ। र यसरी चाहिँ हामी ओह्रालो जाँदैछौँ। हामी यतिखेर चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत रहेको लुकेको स्वर्ग भनेर चिनिने अत्यन्तै सुन्दर अनि अद्भुत यो घिउकुण्डमा आइसकेका छौँ। यो कुण्डले मान्छे पनि खाएको रहस्य हामीले पत्ता लगायौँ। किन खाएको थियो, कसरी खाएको थियो भन्ने विषयमा हामी स्थानीयहरूबाट बुझ्ने नै छौँ। र यो कुण्ड प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा अवस्थित छ। कुण्डको पानी पुरै निलो छ र यहाँ चाहिँ पवित्र मन भएका मानिसहरू आएर जुनसुकै कुरा माग्दाखेरि भाकल पूर्ण हुन्छ भन्ने पनि जनविश्वास रहेको पाइन्छ भने यहाँ चाहिँ भदौ पूर्णिमा अथवा जनै पूर्णिमाको दिन चाहिँ ठुलो मेला पनि लाग्ने गर्दो रहेछ। यसलाई चाहिँ बुद्ध धर्म र हिन्दू धर्म दुवै धर्मका मानिसहरूले पवित्र स्थलको रूपमा पनि मान्नु हुँदो रहेछ। अब यस्तो पवित्र स्थल ठाउँ, यस्तो पवित्र यस्तो सुन्दर पोखरीले चाहिँ मान्छे कसरी खायो त, त्यसबारेमा पनि म तपाईँहरूलाई केही क्षणपछि यहाँका स्थानीयहरूसँगै जानकारी लिएर बताउने नै छु। यो चाहिँ हाम्रो अस्ति 3 दिनदेखि हामीसँगै आएको साथी कति ज्ञानी छ, हामीसँग आउँछ, यसरी काखामा बस्छ। अर्को चाहिँ अलिक डराउँछ, अर्को पनि छ हाम्रो साथी, र यसलाई पनि यो सुन्दरता हेर्न मन लागेर होला सायद यसरी आइरहेछ। अब चाहिँ हामी घिउकुण्डको परिक्रमा गर्दैछौँ र पर हाम्रो साथीहरूले पूजाआजा गर्दै हुनुहुन्छ, त्यहाँ पनि जानेछौँ। र यसरी परिक्रमा गरेर एक राउन्ड लगाउनु पनि भन्ने यहाँको किंवदन्ती रहेको रहेछ। हामी यसरी जाँदैछौँ। यो सिन्धुपाल्चोक जिल्लामा लुकेको स्वर्ग हो, कतिपय मानिसहरूलाई थाहा पनि छैन। यो हेलम्बु क्षेत्रका मानिसहरूलाई थाहा छ, तर बाहिरको मानिसहरूलाई त्यति धेरैलाई थाहा छैन। यस्तो सुन्दर ठाउँ नेपालमा छ, नेपालमै लुकेर रहेको छ। यस्तो अद्भुत पनि छ। माथि हेर्नुहोस्, यस्तो हिमाल स्विजरल्यान्डभन्दा कैयौँ गुणा सुन्दर छ। यहाँ आएपछि अब यस्तै शब्दहरू फुट्छन्, यस्तै भावनाहरू आउँछन्। म बहकिएर बढी पनि बोलिरहेको होला, मिलाएर बुझिदिनु होला। र हाम्रो सरहरूले यहाँ लुङदर टाँग्दै हुनुहुन्छ, उहाँहरूले हामीसँगै आउँदा लिएर आउनुभएको थियो र पर पूजाआजा पनि गर्दै हुनुहुन्छ। हामी त्यतैतर्फ जाँदैछौँ पोखरीको परिक्रमा गर्दै गर्दै।
खान्दो युमगे चोमोनी परचे सिरसेन दुर्जे फामे युम रेगे दाबो सावा यिशे युम मासेने खान्दो छोला चुबाबु सर्वमा ब्रेन्जा अमृतला खैरम खै बलगुनि चाजो सिंग्योङ सेङ्गे दो टाबो तुर्शो संवे बरमा देवो छेम्बो बरवे पिन्दे सो छेग्योङ सुङमे चोला चेबा सर्वमा पेन्जा अमृतला खैरम खै छेदो बुलु नमो छोडु तुसुम तेसिन शेबा थाम कुसुङ तो यन्देन ठिले थाम जे मो युर्वा छेगे पुङ्गो तुङला ज्यासो ज्यासो।
हामी घिउकुण्डको सुन्दरता अवलोकन गर्दै मक्ख पर्दै घिउकुण्डको परिक्रमा गरिरहेका थियौँ। हामीसँग आउने स्थानीयवासी साथीहरू चाहिँ घिउकुण्डको पल्लो छेउमा रहेको एउटा कुनामा पूजाआजा गर्दै हुनुहुन्थ्यो। कोही साथीहरू लुङदर पनि टाँगिरहनु भएको थियो। यो क्षेत्र चाहिँ हिन्दू धर्म तथा बौद्ध धर्मावलम्बीहरूका लागि एउटा पवित्र स्थलको रूपमा रहेको रहेछ। जीवन धर्म र कर्ममा मात्रै सार्थक हुन्छ भन्ने भावना भएका हामीसँग आउने स्थानीयवासी साथीहरूले विभिन्न मिठा मिठा भाकाहरूमा विभिन्न गीतहरू गाइरहनु भएको थियो। उहाँहरूले गाउनुभएका सुमधुर भाकाहरू हामीले शब्दबाट नबुझे पनि उहाँहरूको भावनाबाट धेरै बुझिरहेका थियौँ। उहाँहरूले गाउनुभएका भावनाहरू पक्कै पनि बुद्ध धर्मसँग सम्बन्धित थिए र बुद्धलाई नै वर्णन गरिएका जस्तो लागिरहेको थियो। हामीले उहाँहरूले गाउनुभएका भाकाहरू निकै बेर सुन्यौँ र त्यहाँको दृश्यहरू पनि निकै बेर अवलोकन गर्यौँ।
घिउकुण्डले चाहिँ पहिला मान्छे खाएको।
हजुर, यो खाने कारण पनि यस्तो रहेछ कि 300-400 वर्ष अगाडि मान्छे यहाँ बसबास नगरे भन्दा पहिला ऊ एकदम सफा साफ सफा बस्नुपर्ने रहेछ।
हजुर।
अनि यहाँ यो आरनचुली भन्ने हो, यसमा चाहिँ 108वटा वज्रकिला बनाएर चाहिँ यहाँ पाइन दिने रहेछ।
हजुर। पाइन।
अनि एकदम साफ सफा बस्नुपर्ने कारणले पछि मान्छे मानव बसेर चाहिँ मानव दर्शन गर्नु गर्दाखेरि चाहिँ दुईवटा बच्चा दाजुभाइ आएर चाहिँ यहाँ दर्शन गरेछ। अनि बायोले चाहिँ अब चकचकी गरेछ। यो पतुङचलको पातमा हगेर चाहिँ लिएर गएर फालेछ।
ए, पोखरीमा फालेछ पदमचालको पातमा हगेर।
योले के हजुर के गर्दै रहेछ भन्दाखेरि चाहिँ अनि पोखरी उठेर आएछ है। अनि बागेर आउँदाखेरि चाहिँ दाइ चाहिँ ठुलो भएर अलि यो ढुङ्गा काटेर भाग्यो, ऊ बच्यो, भाइ चाहिँ यहाँबाट समातेर लिएर खाएको भन्ने।
ए, यहाँदेखि लगेर पोखरीले खाएको, भाइले चाहिँ फोहोर गरेको कारणले खाएको।
हजुर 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 खायो।
भनेपछि पवित्र पोखरीमा फोहोर गर्नु हुँदैन भन्ने एउटा यसको मान्यता पनि छ।
फोहोर गरेको कारणले रिस एकदम कडा थियो अरे, त्यो कारणले एकदम सफा बस्नुपर्ने रहेछ है पहिला चाहिँ।
हजुर। ए, सफा। हजुर, मन पनि सफा, मान्छे पनि सफा भएर आउनुपर्ने।
हजुर सफा।
र
अनि रिसले यसो गरेर एकजना भाइ चाहिँ यसरी पोखरीले तानेर खाएको हो भन्ने त्यो किंवदन्तीमा छ।
हजुर छ। हजुर।
हजुर।
दर्शकवृन्द, पोखरीको रोचक रहस्य र किंवदन्तीहरूको बारेमा पनि हामीले स्थानीयहरूबाट जानकारी लिइसकेका छौँ। समुद्री सतहबाट करिब 4200 मिटरको हाराहारीको उचाइमा रहेको यो पोखरी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्दो रहेछ। चारैतिर मौसम खुलेको भए हिमालय हिमालका श्रृङ्खलाहरू पनि देख्न सकिन्थ्यो, तर आज मौसम प्रतिकूल भएको कारणले हामीले हिमालयका श्रृङ्खलाहरू चाहिँ अवलोकन गर्न सकेनौँ। तर पनि पोखरीको सुन्दर दृश्यहरू अवलोकन गऱ्यौँ, साथै यसको रहस्यको बारेमा पनि जानकारी लियौँ। यो चाहिँ काठमाडौँबाट करिब 3 दिनको यात्रामा आउन सकिने ठाउँ पनि रहेको छ र यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा लुकेको स्वर्ग हो भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरू पनि यो क्षेत्रमा आउन चाहँदै हुनुहुन्छ भने काठमाडौँबाट हेलम्बु गाउँपालिका अन्तर्गत रहेको तार्केग्याङ भन्ने गाउँसम्म बाइक अथवा गाडीमा आउन सक्नुहुन्छ। त्यहाँबाट बिस्तारो यात्रा गर्दा 2 दिनको यात्रामा यो क्षेत्रमा आइपुग्न सकिन्छ। यति सुन्दर क्षेत्र हाम्रो देशमै रहेको छ। तपाईँहरू पनि पक्कै पनि एकपटक यो क्षेत्रको अवलोकन गर्न आउनु नै होला। र समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, कृपया भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।